आज हामी नेपालको एउटा निकै शक्तिशाली संवैधानिक निकायको बारेमा कुरा गर्दैछौँ, जसले सार्वजनिक पदमा बसेकाहरूको काम कारवाहीमाथि एकदमै नजिकबाट नजर राख्छ। यो एउटा एकदमै महत्त्वपूर्ण प्रश्न हो, हैन त? जब कसैलाई सार्वजनिक अधिकार दिइन्छ, तब उनीहरूले त्यसको दुरुपयोग नगरून् भनेर कसले हेर्ने? ल आउनुहोस्, यसको जवाफ खोज्ने प्रयास गरौँ। यो निकायलाई सरकारको पहरेदार वा वाचडग पनि भनिन्छ र यसको काम नै सार्वजनिक शक्तिलाई सही बाटोमा हिराउन मद्दत गर्नु हो। यसको औपचारिक नाम त अलि लामो छ, अख्तियार दुरुपयोग अनुसन्धान आयोग। संविधानले नै यसलाई सार्वजनिक पदमा बसेका व्यक्तिहरूबाट हुने भ्रष्टाचारको अनुसन्धान गर्ने अधिकार दिएको छ। तर सरल भाषामा भन्दा यो देशको सम्पत्ति र शक्तिको रखवाली गर्ने एक किसिमको पहरेदार हो। त्यसो भए यस्तो महत्त्वपूर्ण निकाय चलाउने मान्छेहरू चाहिँ को हुन् त? कसरी छानिन्छन् उनीहरू? ल, अब यसबारेमा कुरा गरौँ। यो आयोगमा जम्मा 5 जनाको टिम हुन्छ, एकजना प्रमुख आयुक्त र उहाँलाई सघाउन अरू 4 जना आयुक्तहरू। मतलब यो कुनै एकजनाको हातमा मात्रै छैन, सामूहिक नेतृत्वमा चल्ने निकाय हो। अब जो पायो त्यही यो पदमा पुग्न सक्दैन। यसका लागि केही कडा योग्यताहरू तोकिएका छन्, जस्तै कम्तीमा स्नातक पास गरेको हुनुपर्यो अनि लेखा कानुन जस्ता क्षेत्रमा 20 वर्षभन्दा बढी अनुभव, उमेर पनि 45 वर्ष पुगेको हुनुपर्छ र सबैभन्दा महत्त्वपूर्ण कुरा के हो भने नियुक्ति हुँदा कुनै पनि राजनैतिक पार्टीको सदस्य हुनु भएन र एकदमै राम्रो नैतिक चरित्र भएको व्यक्ति हुनुपर्यो। उहाँहरूको नियुक्ति प्रक्रिया पनि एकदमै उच्च स्तरीय हुन्छ। पहिले संवैधानिक परिषदले योग्य व्यक्तिहरूको नाम सिफारिस गर्छ अनि त्यसपछि राष्ट्रपतिले उहाँहरूलाई नियुक्त गर्नुहुन्छ। ल, नियुक्ति त भयो, अब उहाँहरूले कति समय काम गर्न पाउनुहुन्छ त? यो कार्यकालको व्यवस्थाले नै उहाँहरू कति स्वतन्त्र हुनुहुन्छ भन्ने कुरा देखाउँछ। संविधानले प्रष्टै भनेको छ, प्रमुख आयुक्त र आयुक्तहरूको कार्यकाल ठिक छ 6 वर्षको हुन्छ। सोच्नुहोस् त, 6 वर्ष। यो भनेको कुनै पनि दबावमा नपरी स्वतन्त्र भएर काम गर्नका लागि प्रशस्त समय र सुरक्षा हो। तर यहाँ एउटा चाखलाग्दो प्रश्न आउँछ, 6 वर्ष काम गरिसकेपछि के उहाँहरू फेरि त्यही पदमा दोहोरिन पाउनुहुन्छ त? र जवाफ एकदमै स्पष्ट छ, पाउँदैनन्। एकपटक आयुक्त भइसकेको व्यक्ति फेरि त्यही पदमा फर्कन सक्दैन। यो नियम किन राखियो होला? ताकि उहाँहरूलाई भविष्यमा फेरि पद पाउने लोभ नहोस् र आफ्नो काम निष्पक्ष भएर गर्न सकुन्।
तर यो 6 वर्ष कार्यकाल सधैँ पूरा हुन्छ नै भन्ने चाहिँ छैन है। केही अवस्थाहरूमा यो पहिले नै सकिन सक्छ। जस्तै उहाँले आफैले राष्ट्रपतिलाई लिखित राजीनामा दिनुभयो भने वा 65 वर्षको उमेर पूरा भयो भने। कहिलेकाहीँ संसदबाट महाभियोग पारित भएर पनि पद जान सक्छ। या त शारीरिक वा मानसिक रूपमा काम गर्न नसक्ने अवस्था आएमा पनि पद रिक्त हुन सक्छ।
ल, अब आयोगको सबैभन्दा महत्त्वपूर्ण पाटो अर्थात् यसको अनुसन्धान गर्ने शक्तिको बारेमा कुरा गरौँ। संविधानमा नै लेखिएको छ कि आयोगको मुख्य काम कुनै सार्वजनिक पद धारण गरेको व्यक्तिले भ्रष्टाचार गरी अख्तियारको दुरुपयोग गरेको सम्बन्धमा अनुसन्धान गर्नु हो। यही वाक्य नै यसको शक्तिको मुख्य स्रोत हो।
यो प्रक्रियालाई हामी तीनवटा सरल चरणमा बुझ्न सक्छौँ। पहिलो, आयोगले कुनै उजुरी वा सूचनाको आधारमा अनुसन्धान सुरु गर्छ। दोस्रो, यदि अनुसन्धानले साँच्चै भ्रष्टाचार भएको देखायो, प्रमाणहरू भेटियो भने तेस्रो चरणमा आयोगले सिधै अदालतमा मुद्दा दायर गर्छ।
तर यो पहरेदारको शक्ति जति धेरै भए पनि यो असीमित भने छैन। शक्ति सन्तुलन कायम राख्नका लागि संविधानले नै यसको अधिकारमा केही सीमाहरू पनि तोकिदिएको छ। आयोगले धेरैजसो सार्वजनिक पदमा बसेका व्यक्तिहरूमाथि अनुसन्धान गर्न सक्छ, तर केही सीमाहरू छन्, जस्तै महाभियोग लाग्ने खालका केही उच्च पदस्थ अधिकारीहरू, न्यायाधीशहरू अनि सैनिक कर्मचारीहरू पदमा बहाल रहँदासम्म आयोगले सिधै अनुसन्धान गर्न सक्दैन। उनीहरूको लागि संविधानमा अर्कै प्रक्रियाको व्यवस्था गरिएको छ।
ल, यति सबै कुरा जानिसकेपछि अब एउटा प्रश्न उठ्छ, आखिर यो आयोग हुनुको समग्र महत्त्व चाहिँ के हो त?
यो भनेको सार्वजनिक शक्तिलाई नियन्त्रण र सन्तुलनमा राख्ने एउटा स्वतन्त्र प्रणाली हो। यसले सरकार वा कुनै पनि सार्वजनिक निकायलाई म जे पनि गर्न सक्छु भन्ने सोचबाट रोक्छ र जनताप्रति जवाबदेही बनाउन मद्दत गर्छ।
र यसको अन्तिम लक्ष्य, सबैभन्दा ठूलो उद्देश्य भनेको के हो भने जनताको पैसा र जनताले दिएको अधिकार अर्थात् सार्वजनिक स्रोत र शक्तिको प्रयोग जनताकै हितमा होस् भन्ने कुरा पक्का गर्नु हो।
उहाँहरूको निष्पक्षतालाई अझै बलियो बनाउन संविधानमा एउटा अर्को गजबको व्यवस्था छ। कार्यकाल सकिएपछि पनि उहाँहरू अरू कुनै सरकारी सेवामा जान पाउँदैनन्। यसले गर्दा भविष्यमा कुनै पद पाउने लोभमा परेर काम गर्ने सम्भावना नै रहँदैन।
संविधानले एउटा बलियो संरचना त बनाइदिएको छ, तर अन्त्यमा एउटा प्रश्नबारे सोच्न आवश्यक छ। के कानून र संरचना मात्रै भएर पुग्छ त? कुनै पनि पहरेदारलाई साँच्चै नै प्रभावकारी र बलियो बनाउन अरू के के कुराहरू चाहिने रहेछ त?